गर्दै हुनुहुन्छ। त्यसैले उहाँ अहिले अब यहाँ हाम्रो यो सैलुङलाई चाहिँ अब पवित्र ठाउँनको लागि मेलुङ टिभी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यो सैलुङको यति पवित्र भूमि हेर्नुहोस्, अब चिमलहरू लाली गुराँसहरू यसरी लटरम्म फुलिरहेको अवस्था छ। यो ठाउँमा घुम्नको लागि कुन मान्छे, कुन मानिस अथवा कुन प्राणी चाहिँ यहाँ रमाइलो हुँदैन होला र। त्यसैले यो यतिका रमाइलो ठाउँमा नयाँ वर्षमा होस् अथवा चाहिँ भदौ पूर्णिमामा होस्, सम्पूर्ण सबै समय, सबै टाइममा, सबै समयमा यहाँका चाहिँ मानिसहरू विभिन्न टाढा टाढाबाट यस्तै किसिमका दृश्यहरू हेर्नको लागि, यस्तै किसिमका चाहिँ मनोरम ठाउँहरूको तीर्थ भ्रमण गर्नको लागि चाहिँ मानिसहरू आउने गर्दछन्। त्यसैले यस्ता लाली गुराँस चिमलहरू फुलेको दृश्यहरूले चाहिँ यहाँका सहरमा बसेका सहरीयहरूलाई कति रमाइलो र कति रमाइलो अनुभूति गर्दो हो। त्यसैले पनि त यो विभिन्न ठाउँबाट, सहर बजारबाट पनि त यहाँ यो सैलुङलाई घुम्नको लागि, यो ठाउँलाई घुम्नको लागि चाहिँ अब त्यो चाहिँ विभिन्न ठाउँबाट, टाढा टाढाबाट चाहिँ मानिसहरू आउने गर्दछन्। त्यसैले पनि यो सैलुङको ठाउँ अहिले हामी यो मेलुङको यो भरतपुर वडा नम्बर 4 को चाहिँ पद यात्राबाट, पथ मार्गबाट चाहिँ यहाँ सैलुङको लागि अगाडि बढिरहेका छौँ। ओ कति रमाइलो लाली गुराँस, कति रमाइलो लाली गुराँस है।
यो हजुरको यो चिमल होइन त हजुर,
यो चिमल, कति राम्रो छ, कति सुन्दर छ, कति फुलेको छ, कति राम्रो छ।
सुन्दर। यो सेतो अनि रातो अनि निलो।
यो नयाँ वर्षमा मात्रै फुल्छ नि त यो?
यो नयाँ वर्षमा मात्रै,
नयाँ वर्षमा मात्रै यस्ता चाहिँ रङ्गी बिरङ्गी चाहिँ फुलहरूले चाहिँ यो नयाँ वर्षलाई स्वागत गर्ने, यस्तै फुलहरू जस्तै रङ्गीन बनाउनको लागि चाहिँ यो सैलुङको भूगोलमा यी फुलहरू फुल्ने गर्दछन्। त्यसैले प्रत्येक नयाँ वर्षमा यस्ता फुलहरूले या चिमलहरूले स्वागत गर्ने भएको हुँदा सबै चाहिँ हामी विभिन्न दुःख कष्टमा, विभिन्न उसमा बेहोरेर चाहिँ पुरानो वर्षहरूमा कष्ट भएको कुराहरूले पनि यस्तै फुलहरूले गर्दाखेरि के हुन्छन्, उमङ्ग भरिदिन्छन्, रमाइलो गरिदिन्छन्। त्यसैले यो 2081 सुखमय चाहिँ अब शान्तिमय बन्ने क्रमहरू अगाडि हुन्छ। त्यसैले यो ठाउँमा एकपटक हामी सबै आएर भ्रमण गर्नुपर्ने चाहिँ हुन्छ। नयाँ वर्ष 2081 साललाई स्वागत गर्दै यहाँ सैलुङको आसपास दायाँ बायाँ चाहिँ चिमाल लाली गुराँसहरूले यहाँ सैलुङमा नयाँ वर्ष मान्नको लागि जाने तीर्थस्थलहरूलाई स्वागत गर्दै बसिरहेको छ। दायाँ बायाँ चिमाल धुपी सल्लाहरूको सुगन्धित सुगन्धले यहाँ स्वागत गर्दै चाहिँ यहाँ दायाँ बायाँ उभिरहेको अवस्था छ। यो सैलुङमा 2081 सालमा यहाँका स्थानीयवासीहरू चाहिँ नयाँ वर्ष मनाउनको लागि यहाँ अगाडि बढिरहेको अवस्था छ। त्यही कारणले यहाँ हाम्रो स्थानीय जनप्रतिनिधिहरू पनि यहाँ चाहिँ यो रजमाईको उकालोमा चाहिँ यहाँ भेटघाट गर्दै रमाइलो गर्दै हिँडिरहेको अवस्थाहरू छन्। र यहाँ यति प्राकृतिक सुन्दरता छ, यति मनोरम दृश्य छ, जहाँ यहाँ सैलुङको क्षेत्रमा, सैलुङको भूगोलमा यसरी चिमलको राजधानी अथवा चिमल फुलेर, लाली गुराँस फुलेर यहाँका बटुवाहरूलाई स्वागत गर्दैको अवस्थामा कतिको मन कतिको चाहिँ विभिन्न चाहिँ दुःख कष्टहरू नभुल्ने भन्ने कुरा हुँदैनन् होला। त्यसैले यो सैलुङको भूगोल, सैलुङको भूभाग, यो मेलुङ भेटपुको भूभाग यति रमाइलो छ, यति सुन्दर छ। यी सुन्दर दृश्यहरू देख्नको लागि, हेर्नको लागि र नयाँ वर्षलाई हर्ष उल्लासका साथ मनाउनको लागि कुन चाहिँ मानव समुदाय अथवा मान्छेहरूले चाहिँ जाँगर चलाउँदैनन् होला र। त्यसैले यो जति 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 वर्णन गरे पनि, जति भने पनि यो प्राकृतिक सुन्दरताले भरिपूर्ण यो ठाउँ, यो भूगोलको व्याख्या गरेर हामी अब कहिले थाक्दैनौँ। त्यसैले यो 80 सालमा जे जति किसिमका चाहिँ दुःख कष्ट, विभिन्न किसिमका आरोह अवरोहहरू, अवरोधहरू पार गर्दै 81लाई स्वागत गर्ने सिलसिलामा यहाँका स्थानीयवासीहरू, मेलुङ सैलुङ लगायतका स्थानीयवासीहरू यहाँ गाउँले गाउँले सेलो भाका सेलो भाका गुनगुनाउँदै, बाटो तताउँदै अगाडि बढ्दै र सैलुङलाई चुम्नको लागि यहाँ आतुर छन्। त्यसैले कति कति रमाइला, कति सुन्दर मनोरम दृश्यहरूले चाहिँ यो यहाँका चाहिँ यो बटुवाहरू अथवा यहाँका तीर्थस्थलहरूलाई जति थकान लागे पनि यो सुन्दरताले चाहिँ उमङ्ग भरिदिँदा ती थकानहरू मेटिने, थकानहरू मेट्दै जाने र सैलुङमा पुगेर आफ्ना इष्टमित्र नातागोताहरू भेटेर एक आपसमा भलाकुसारी गर्दै दुःख सुखहरू साटासाट गर्दै 81 साल उमङ्ग साथ सँगसँगै हर्षोल्लास मनाउने आँट साहसका साथ यहाँका चेलीबेटीहरू यसरी गीत गाउँदै उकालो चढ्दैको अवस्थामा चाहिँ अगाडि बढ्दा कति कति राम्रो सुन्दर हुन्छ होला। दर्शकवृन्द, यहाँ विभिन्न ठाउँबाट सैलुङ भ्रमणको लागि निस्किने क्रममा बाटोमा जाँदा जाँदै यहाँ मेलुङ गाउँपालिका वडा नम्बर 5 को जनप्रतिनिधि चाहिँ शङ्करलाल तामाङसँग भेट भयो। शुभकामना दिनुहोस्।
लो, यो 2081 सालको सर्वप्रथम सर्वमैत्री मङ्गलम सैगी वाङ्ख्या। लो सबै सर्वप्राणी।
हस्।
ल यसको दाइ देखाउनु तपाईँले, म धन्यवाद भन्छु तपाईँलाई। ल यसको दाइ देखाउनु। भाउजू कहिले काहीँ यस्तै त हो नि भाउजू, हिँड्ने बेलामा त सँगै हिँडिहाल्छ नि।
यो गीत गाउँदै चाहिँ हामी अहिले जुलेढुङ्गा जुलेश्वर महादेवको दर्शनको लागि अगाडि बढ्दैछौँ।
होइन त है,
त्यसैले यहाँ भाका पनि चल्दैछ। हाम्रो यहाँ सहरिया भाउजू पनि आउनु भएको छ। सहरिया भाउजू यसरी हिँड्नु।
मिलेर आउनु पर्यो। अब 12 छोरा 13 नाति, बुढोको झोक्रो काँधैमाथि।
हाम्रो यहाँ टेकिङ व्यवसाय टलक तामाङ हो,
भन्छन्
तपाईँ
टलक तामाङ हो, टेकिङ व्यवसाय हो।
लोकदोहोरीको चाहिँ अब
कति कुहिरे घुमायो उहाँले, अब कति पश्चिम नेपालमा कति कुहिरे घुमायो।
गाउन यहाँ लोकदोहोरी चाहिँ चलाउनु पर्छ, अरू छैन, सिङ्गल भइदियो।
आज सैलुङको लागि चाहिँ आफै अब ट्रेकिङ गर्दैछन्।
टुरिज्म होइन त, टुरिज्म।
टलक तामाङ उहाँ चाहिँ अब ट्रेकिङ व्यवसाय हो है उहाँ, अब
म 30 वर्ष भयो हजुर, मैले बाहिरको मान्छेको ऊ गरेको, सेवा गरेको।
मान्छेको घुमाएर हिँडेको है, घुमाउने रे सैलुङमा।
फ्यामिली, हाम्रो फ्यामिली होइन त।
चेलीबेटी होइन, आफ्नो फ्यामिलीहरू।
गाउँको कसको चेलीबेटी घुमायो भन्दाखेरि यो हाम्रो सबै परिवार,
परिवार हो आफ्नो। हो। लहरे परिवारहरू।
ल।
ल, हुन्छ, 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 भेट हुन्छ अवश्य। दर्शकवृन्द, जुरेश्वर महादेवमा हामी आइपुगेका छौँ। यसैले यो सैलुङको काखमा रहेको जुरेश्वर महादेवको दर्शनको लागि मेलुङबाट, सैलुङबाट, विभिन्न ठाउँहरूबाट चाहिँ यो जुरेश्वरको चाहिँ महादेवलाई दर्शन गरेर चाहिँ आफ्नो मनोकाङ्क्षाहरू पुरा गर्ने, सङ्कल्पहरू बनाउने, नयाँ वर्षको सँगसँगै भावी योजनाहरू बनाउनको लागि तीर्थस्थलु भक्तजनहरू यसरी यहाँ चाहिँ उपस्थित भएका छन्। र यो जुरेश्वर महादेवको पहिलो दर्शन गरेर सैलुङ्गेश्वर महादेव गुरु रिम्पोछेको चाहिँ पवित्र स्थल सैलुङमा पाइलो टेक्नको लागि यहाँ तीर्थस्थलहरू, यहाँका चाहिँ आगन्तुकहरू चाहिँ यहाँ भेला भएका छन् र शक्ति आर्जन गर्दै जुरेश्वर महादेव जहाँ आफैमा विभिन्न कुराहरूलाई जुराइदिने, विभिन्न विभिन्न शक्तिहरूलाई, विभिन्न चाहिँ कुराहरूलाई, मनोकाङ्क्षाहरूलाई पुरा गरिदिने, यहाँ भाकल गर्दै, सङ्कल्प गर्दै यहाँ के युवा, के वृद्ध, के महिला, के पुरुष, के बालक, सबैजना जुरेश्वर महादेवलाई आफ्नो नयाँ वर्षको चाहिँ शुभकामना अथवा चाहिँ नयाँ वर्षमा को सुरुवात सँगसँगै अबका दिनहरूमा पनि जुरेश्वर महादेवले चाहिँ मनमा पुगेका चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा गरिदियोस् भन्ने सङ्कल्पसहित चाहिँ यहाँ दर्शन गर्नको लागि, जुरेश्वर महादेवको दर्शन गर्नको लागि चाहिँ यहाँ मन्दिरभित्र आउनुभएको छ दर्शनालुहरू। र जुरेश्वर महादेव आफैमा जुरेश्वर त्यतिकै बनेको अवस्था होइन। यहाँ शिवलिङ्ग चाहिँ प्रतिमाको रूपमा, जुरेश्वर महादेवको रूपमा, जुराको रूपमा अगाडि खडा भएको कारणले पनि जुरेश्वर महादेव आफैमा एउटा पवित्र धार्मिक तीर्थस्थल हो। त्यसैले यो दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँ दर्शन चाहिँ अब भक्तजनहरूले यो जुरेश्वर महादेवलाई विभिन्न भेटीहरू चढाउने, जो जुराको रूपमा चाहिँ शिवलिङ्ग आफैमा खडा भएको अवस्था छ। त्यो खडा भएको अवस्था छ र यो साक्षात् साक्षात् शिव भगवान हो। शिवको चाहिँ अब चाहिँ मूर्ति हो, प्रतिमा हो र शिवलिङ्ग हो। त्यसैले कतै कतै त शिवलिङ्ग मानव निर्मित शिवलिङ्गहरू हुन्छन्, तर यहाँ चाहिँ यो सैलुङ्गेको काखमा, सैलुङको काखमा चाहिँ यसरी शिवलिङ्ग चाहिँ एउटा आफै उत्पत्ति भएर चाहिँ यो जुराको रूपमा भएको हुनाले स्थानीयवासीहरू यसलाई जुरे ढुङ्गा भन्ने गर्थ्यो, तर यो होइन कि यो एउटा जुरेश्वर महादेव, अब चाहिँ जुरे चाहिँ अब श्वर महादेवको रूपमा चाहिँ उत्पत्ति भएर चाहिँ यो शिवलिङ्ग साक्षात् रूपमा चाहिँ अगाडि खडा भएर बसेको हुँदा यहाँका सम्पूर्ण भक्तजनहरू जुरेश्वर महादेवको दर्शन गरेर आफ्ना मनमा लागेका मनोकाङ्क्षाहरू पुरा गर्ने कामहरू गर्दछन्। त्यो पनि सत्य कुराहरू हो, किनकि यो जुन शिवलिङ्ग आफैमा जुराको रूपमा अथवा लिङ्गको रूपमा यसरी अगाडि खडा भएर बसेको छ। यसैले यसमा चाहिँ हामीले वर माग्यो भने अथवा यसको चाहिँ अब दर्शन गर्यो भने मनमा लागेका मनोकाङ्क्षाहरू जुराइदिने, सम्पूर्ण कुराहरू जुराइदिने कारणले गर्दाखेरि जुरेश्वर भनेर चाहिँ यहाँ नामाङ्कन भएको। मन चाहिँ अब हरेक कुराहरूको चाहिँ अब चाहिँ संजोगता अथवा चाहिँ जुनसुकै कुराहरू जुराइदिने भन्ने चाहिँ प्रचलन अनुसार, किंवदन्ती अनुसार चाहिँ यहाँ अब आफआफ्नो किसिमको चाहिँ मनमा लागेका कुराहरू, आत्मामा लागेका कुराहरू जुराइदेऊ भनेर चाहिँ यहाँ चाहिँ भक्तजनहरू दर्शन गर्ने गर्छन्। त्यसैले यो चाहिँ जुरेश्वर महादेव आफैमा पवित्र धार्मिक स्थल हो। विभिन्न ठाउँबाट चाहिँ आगन्तुकहरू, पर्यटकहरू, आन्तरिक पर्यटकहरू यसरी यो गाईढुङ्गामा बसेर आराम गर्ने, विश्राम गर्दै आफ्ना पाइलाहरू अगाडि बढाउँदैको अवस्था हो यो। त्यसैले यहाँ ताम्बा झाँक्रीहरू पनि आफ्नो कलाहरू प्रदर्शन गर्ने र चाहिँ यो सैलुङमा लाई दर्शन गर्ने र नयाँ वर्षको योजनाहरू, सङ्कल्पहरू अगाडि बटुल्ने कामहरू गरिरहेको देख्न सकिन्छ। यहाँ यो एकदमै रमाइलो ठाउँ, रमाइलो भूमि। यहाँ रमाइलो गर्नको लागि आउने पाहुनाहरू हुन्छन्। यहाँ म आज मैले यो नयाँ वर्षको अवसरमा यो ठाउँमा सैलुङ भूमिलाई टेक्नको लागि यहाँ एउटा ताम्बा अथवा चाहिँ यो वन यहाँ झाँक्री देखिरहेको छु।
यो चाहिँ थामी समुदाय।
यो थामी समुदाय हो यो। यहाँ सुन्नुहोस् न,
थामी समुदायको
तपाईँ नयाँ वर्षको अवसर पारेर सैलुङमा घुम्न आउनुभयो नि त। यो चाहिँ अब के अब भूमि पूजा, तपाईँ कुन थामी झाँक्री?
हजुर।
थामी झाँक्री। अनि के छ तपाईँको योजना, के छ त सैलुङसम्मको?
अब योजना त के,
सैलुङ घुम्ने,
सैलुङ घुम्ने जाने फेरि
जाम्ने। ओ राम्रो लाग्यो। आफ्नो संस्कार संस्कृति पहिचान जोगाउनको लागि ढ्याङ्ग्रो ठडाएर एकछिन नाच देखाउन सक्नुहुन्छ? थामी समुदायको संस्कृति यहाँ प्रदर्शन गर्नको लागि उहाँ हाम्रो थामी को आफ्नो चाहिँ कुल, आफ्नो चाहिँ अब झाँक्री प्रदर्शन गर्दै हुनुहुन्छ। त्यसैले उहाँ अहिले अब यहाँ हाम्रो यो सैलुङलाई चाहिँ अब पवित्र ठाउँनको लागि आफ्नो देवी देउरालीहरूलाई चाहिँ मनाउनको लागि अहिले यहाँ झाँक्री नाच देखाउँदै हुनुहुन्छ। दर्शकवृन्द, यो एकदमै रमणीय स्थल हो, रमणीय पवित्र भूमि हो। त्यसैले उहाँले आफ्नो कला, आफ्नो झाँक्री प्रदर्शन गर्दै हुनुहुन्छ। उहाँ चाहिँ थामी समुदायबाट हुनुहुन्छ। त्यसै अब यहाँ अब शक्ति आफ्नो चाहिँ अब चाहिँ देवताहरूलाई पुकारेर उहाँले चाहिँ अब त्यो आफ्नो शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। दर्शकवृन्द, उहाँको आफ्नो किसिमको संस्कार छ, संस्कृति छ। यो चाहिँ संस्कृति अनुसारले चाहिँ यो सैलुङ एकदम पवित्र भूमि भएको कारणले पनि उहाँले आफ्नो सैलुङमा पाइलो टिप्ने चाहिँ आफ्नो चाहिँ कला संस्कृतिहरू देखाउने कामहरू चाहिँ गर्नु भइरहेको छ। कति रमाइलो छ, राम्रो छ। हस्, उहाँले अब त्यो आफ्नो थामी समुदायको आफ्नो संस्कार संस्कृति कल्चर, आफ्नो समुदाय विशेषको सैलुङलाई चुमेर शक्ति प्रदर्शन गर्ने झाँक्री नाच देखाउनु भयो। उहाँलाई विशेष धन्यवाद।
सन्धि खिदेऊ न, दुईजनाको मात्रै खिच्देऊ उहाँको मोबाइलबाट। चिसो भयो सन्धि।
जाडोले झन्डै मरेन। तपाईँहरूलाई जाडो हुँदैन?
तल बस्ने हो।
दर्शकवृन्द, नयाँ वर्षको अवसरमा विभिन्न देश विदेशबाट अथवा विभिन्न गाउँठाउँबाट यो पवित्र स्थल दोलखा जिल्ला मेलुङ गाउँपालिका वार्ड नम्बर 4 को भूगोलमा रहेको सैलुङलाई घुम्नको लागि, सैलुङ दर्शनको लागि यहाँ भक्तजनहरू अथवा चाहिँ यहाँका आन्तरिक तथा बाह्य पर्यटकहरू सैलुङको थुम्को चुम्नको लागि यसरी यहाँ भेला भइरहेको अवस्था हो। त्यसैले यो सैलुङ आफैमा पवित्र स्थल, पवित्र भूमि, सैलुङ सय थुम्काहरूको भूमि, ऋषि मुनिहरूको भूमि, गुरु रिम्पोछेहरूको भूमि। त्यसैले यहाँ मानव निर्मित स्तूपहरू पनि त यहाँ निर्माण भइरहेको छ। यहाँ पहिला इतिहासकालमा पहिला धेरै वर्ष अगाडि यहाँ यस्ता किसिमका बौद्ध स्तूपहरू पनि स्थापना गरेर सैलुङलाई थप बौद्ध मार्गीहरूको पवित्र भूमि, पवित्र स्थल बनाउने कामहरूलाई निरन्तरता दिँदै गइरहेको अवस्था हुँदा र अहिले यो 2081 साल शुभकामना आदान प्रदान गर्नको लागि यो सैलुङमा शुभकामना आदान प्रदान हुनको लागि चाहिँ यहाँ धेरै विभिन्न ठाउँबाट चाहिँ भक्तजनहरू आउने काम बाँकी छ। त्यो सैलुङ राम्रो छ होइन त?
एकदम
रमाइलो छ। किन आउनुभयो यहाँ? घुम्नको लागि, यो नयाँ साल मनाउन, एकदम दर्शन गर्नलाई हो।
नयाँ साल मनाउन,
त्यसैले यहाँ मानव निर्मित बनेका बौद्ध स्तूपहरू यो ठाउँ पवित्र बौद्ध मार्गीहरूको लागि, हिन्दू धर्मावलम्बीहरूको लागि पनि यो ठाउँ अति नै उपयुक्त छ भन्ने कुराहरू हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले यो ठाउँमा चाहिँ विभिन्न काल समयमा, विभिन्न समय समयमा चाहिँ यो ठाउँको अवलोकन गरेमा भूमि यहाँ वडाध्यक्षजी शुभकामना दिनुहोस् नयाँ वर्षको।
नयाँ वर्षको शुभकामना है सबैलाई।
हाम्रो वडा नम्बर 6 का वडाध्यक्षजी पनि यहाँ भेट भयो। त्यसैले यो अहिले यो ठाउँ सबैको एउटा जमघट हुने ठाउँ थलो हो। यो ठाउँमा चाहिँ यहाँ घुमेर रमाइलो गरेर विभिन्न समयहरूको अवलोकन गरेर चाहिँ यो ठाउँलाई रमाइलो गरेको खण्डमा सबैको चाहिँ आफ्नो मनमा चाहिँ भएका कुराहरू, मनोकाङ्क्षाहरू पुरा हुने र यो ठाउँको चाहिँ को दर्शनले गर्दा, यो सैलुङको दर्शनले गर्दाखेरि यो सजी सजाउ भरी भराउ यो पवित्र स्थल सैलुङको स्तूपा, बौद्ध धर्महरूको स्तूपा यहाँबाट देख्न सक्नुहुनेछ। यो धेरै एकदमै यो 2081 नयाँ वर्ष मनाउने सिलसिलामा यहाँ विभिन्न ठाउँहरूबाट मेला भर्नको लागि र नयाँ वर्षमा आफ्ना मनोकाङ्क्षाहरू, आफ्ना सङ्कल्पहरू पुरा गर्नको लागि चाहिँ यो ठाउँमा उपस्थित भएर विभिन्न ठाउँबाट चाहिँ यहाँका चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू भेला हुने, रमाइलो गर्ने, खुसी साटासाट गर्ने किसिमको चाहिँ भिडभाड माहौलहरू देख्न सक्नुहुनेछ। त्यसैले यो ठाउँ अति नै रमणीय ठाउँ, एकदम रमाइलो ठाउँ छ। यहाँ यसरी रमाइलो गरिरहेको अवस्थाहरू छन्। त्यसैले यहाँ मेला भर्नको लागि विभिन्न ठाउँहरूबाट, विभिन्न चाहिँ अब त्यो भेग भूगोलहरूबाट यो दोलखा जिल्ला एउटा सैलुङको चाहिँ दर्शनको लागि यो नयाँ वर्षलाई एकदम हर्षोल्लास मनाउनको लागि चाहिँ यहाँ धेरै तीर्थस्थलहरू, धेरै चाहिँ पैदल यात्रीहरू यसरी मेला भर्नको लागि काठमाडौँ उपत्यका लगायत देश विदेशबाट पनि आउने कामहरू जारी भइरहेको हुन्छ, आउने कामहरू गरिरहेको हुन्छ। त्यसैले यो एकदमै राम्रो रमणीय स्थल, पवित्र स्थल। यहाँ के केटा, के केटी, के वृद्ध, के हे बालक, सबै सबै यो सैलुङको चाहिँ भूमिमा आफ्नो पाइलाहरू टेकेर यो ठाउँमा चाहिँ विभिन्न चाहिँ परिकल्पनाहरू, विभिन्न किसिमका आफ्ना मनोकाङ्क्षाहरू पुरा गर्ने सङ्कल्पका साथ यहाँ उपस्थित भइरहेको देख्न पाइन्छ, देख्न सकिन्छ। त्यसैले यो सैलुङ एकदमै एउटा पवित्र भूमि, गुरु रिम्पोछेहरूले पनि त पाइलो टेकेको ठाउँ, ऋषिमुनिहरूले चाहिँ आफ्नो तपस्याबाट आफ्नो तपस्या सिद्ध पार्ने पवित्र भूमि, पवित्र स्थललाई दर्शन गर्ने सुअवसर पाएकोमा यहाँ उपस्थित हुने सम्पूर्ण भक्तालुजनहरू, यहाँ उपस्थित सम्पूर्ण तीर्थस्थलीहरूले आफ्नो चाहिँ नयाँ वर्षलाई र नयाँ वर्षको सुरुवात सँगसँगै आफ्नो जीवनमा सबै किसिमका चाहिँ उमङ्ग, हर्ष उल्लासहरू भर्ने कामहरू गरिरहेको हुन्छ। त्यसैले पनि त यो ठाउँ एकदमै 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 एउटा इतिहासकालदेखि नै यो ठाउँ एकदम पवित्र भूमि भइरहेको ठाउँ छ। कति समय चाहिँ लागेर आउनुभयो तपाईँहरू सैलुङ घुम्न?
हामी त हिजो काठमाडौँबाट आएको त, आज यहाँ।
यहाँ आज आउनुभयो?
आज यहाँ आएको।
यही सैलुङ दर्शनकै लागि आउनुभयो?
हजुर।
हो, एकदमै राम्रो भयो।
होइन, हामी जन्मिन नि, फुर्के सल्ल जन्मिया हो।
त्यसैले यहाँ फुर्के सल्ल जन्मिएर सैलुङको भूमिमा पाइलो टेक्नको लागि काठमाडौँदेखि धाएर आउनुभयो।
हजुर। आएको दाइ, हामी वर्षी नै आउने हो।
एकदमै राम्रो छ, राम्रो छ।
हजुर सर, म पनि काठमाडौँदेखि।
तपाईँ पनि काठमाडौँदेखि आउनुभयो।
धन्यवाद।
एकदमै रमाइलो भयो, राम्रो भयो।
एकचोटि आउने हो दाइ, पोहोर पनि आएको, अहिले नि
माया गर्नुपर्छ। त्यसैले नयाँ वर्षको चाहिँ नयाँ वर्ष सबैलाई शुभकामना दिन चाहनुहुन्छ होइन त?
ठाउँ हो नि त। हजुर, सबैलाई शुभकामना, यो सैलुङबाट सबै यो तीर्थयात्री जम्मैलाई होइन, सबैलाई शुभकामना हो नयाँ वर्षको।
हजुर, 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 हजुर,
यो हाम्रो सय थुम्काबाट सैलुङ भनेको। यो हाम्रो यो सय थुम्का घुम्न सक्यो भने कहीँ काशी जानु पर्दैन, यही ठाउँमा राम्रो छ।
राम्रो छ, राम्रो छ। हस्, धन्यवाद।
जन्मभूमि हो।
हस्, धन्यवाद तपाईँ।